नमस्कार साथीहरू सबैजनालाई, म तपाईँहरूको मित्र उमेश कार्की युके। आज चाहिँ हामी सिन्धुलीको सिन्धुली बजार नजिकै आसपासमै छौँ लगभग होइन। हामी चाहिँ हिजो उता जरायटार भन्ने ठाउँमा बसेर अहिले सिन्धुली बजार झरिसकेको छौँ। आजको यात्रा हाम्रो चाहिँ यता भिमानचुरे भन्ने ठाउँसम्मको हुँदैछ है।
तिमीहरूको पैसा त दिउँ न होइन, जा के अरे कुद्दै कुद्दै यहाँ आउँदैछ, कुद्दै कुद्दै आएर के दे नि त ल।
400 500 नै हो।
500 नै दे। अहिले म भिमान के अरे भिमान माइथान।
माइथान ए बल्ल लिन नि जान लाग्नु भएको?
ढुङ्गा नि।
ढुङ्गा लिन। हजुर।
भाँडा कतर पाइयो।
भाँडा हामीसँगै छ, सबै छ, मात्र तपाईँहरूको एउटा चुलो यो खानासाना यहाँ पकाएर खाएर विमानसम्म आज जानेछौँ।
ए
हेर्दै गर्नु होला, खाना पकाएको पनि देखाउँछौँ हामी खाना।
त्यसमा अर्को पनि होला है, बाँकी थोरै उसमा थियो यहाँ, त्यो पनि हाल्नु नि, मिसाउनु नि उतापट्टि।
के कहाँ छ यहाँ? ए
एकछिन त लाग्छ, कति आधी घन्टा त पकायो स्याङ्गिया भएर।
हजुर।
हजुर, एकछिन हो, हामीलाई त
म त प्रेसर कुकर होला भन्ने,
डेक्ची छ।
यहाँ प्रेसर कुकरमा मात्रै हुन्छ क्या। मेरो फेरि सानो भाँडा फेरि भात पकाएको छ फेरि त्यसमा
हजुर हजुर, हुन्छ, हामी त्यतै मिलाएर।
होइन। ग्यासमा पकाउने अनि उम्लेछ अनि ल्याएर यहाँ पकायो भने हुँदैन आगोमा।
हो त्यो हुन्छ, त्यो पनि। कति चाहियो होला? पुग्छ मजाले। हजुर हजुर, पानी चाहिँ कता होला? पोखरमा त भइहाल्छ।
मेरो सानो कुकर खाली भयो त म उ गर्थ्यो नि,
हजुर,
कुकरै दिन्थ्यो नि। यहाँ दुईजना मान्छेले खाना भनेको थियो अनि बोकेर राख्थ्यो।
ए
सबै गर्नुपर्ने, फोटो खिच्नु पर्ने।
हजुर, पानी पुग्छ त? हुन्छ होला है।
कति खै
यहाँ म पनि निकाल्ने भइगयो यो नानीहरूले खै त उताल्नु गयो एकछिन।
थोरै हाल्नु नि।
ल
आन्टीलाई पो घाटा लगाइदिनु भयो नि।
के को घाटा दियो कडाइको बारेमा त होइन नि।
हजुर हजुर, पानी चाहिँ कहाँबाट ल्याउनु पर्ने यो?
बुवा
कहाँ छ कुवा?
पर्दैन क्या ऊ यहाँ बोरामा पानी दिएको छैन कि
ए हजुर
देशभक्त
जाने भयो अब कहाँ।
हजुर,
ए ड्युटीमा कुन ठाउँ?
अहिले चाहिँ अब पछि पछि गएर अझै राम्रो हुन्छ भनेर त
घुम्न नजिकै।
यहाँ त लछुहरूलाई पकाएको मैले सबै निक्लिने।
के हुन्छ त अनि?
छुट्टै एक्सपिरियन्स।
मस्यौरा।
नत्र म यही
होइन, ठिक छ, ठिक छ।
यहाँ खाने मान्छे छ। यो कति उतार पड्काएर
के हो यो चाहिँ?
एउटै हो।
एउटै हो, आधी बाहिर आधी भित्र छ। कति हो कति हो गुन्द्रुक त।
माछा।
मसला पछि हाल्ने त हो नि होइन, पहिला यो हालेर।
होइन, यहाँ चाहिँ
हजुर। ए आन्टीले
खै मलाई थाहा छैन क्या, ल आएर काम गर्नु।
ढुक्क तपाईँ
म यहाँबाट के टेन्सन लिएको?
त्यो आउँदैन रे।
अफर लेटर आइसक्यो अरे।
यो चाहिँ
अनि त अब खोइ के के भन्छ के मलाई के थाहा हुन्छ ब्याङ्कको काम।
भएको अहिले भएको छैन पढ्नु पढ पढ पढ।
ओ हेर्न त थुप्रो छ। अब भयो त के गर्नु त मैले?
यहाँ बेसा छ।
ल म त्यो ल है,
यतै चल्दैन।
मलाई के हो?
मलाई के थाहा छ?
ल
ब्याङ्कमा कति पैसा छ भन्छ मलाई।
भन्न भन्, भाइ आउँछ रे। भाइ आउनु पर्छ भन्छ।
त्यो पहिला चलाएर भुट्या हुन्छ नि, त्यो चाहिँ पहिला भुट्या हुन्छ नि।
होइन, भुटेकै त हो।
ए अब आज शुक्रबार भइगयो अनि त्यही त। भाइ के हो?
आजको कुकम्यान उमेश कार्की युके।
भाइ मात्रै छैन। गाउँमा त नभने कहाँ पाउनु?
पानी हालिदिएँ ल मैले।
अभिषेकको नाममा खाता खोल्नुपर्छ अरे क्या, त्यहाँ सल्लाह गर्नु जानु अरे क्या ब्याङ्कहरूमा।
ल
कस्तो जाँदैन जाँदैन।
भन्ने कुन चाहिँ
त्यता अनिलको दाइहरू भएको सल्लाह गर्नु जानु अरे क्या, अनि हुन्छ भनेर अनि भनेको नै। अनि ऊ त अहिले पनि जाने होइन क्या। अभिषेकको नाममा खाता खोल्नु अनि त्यही उहाँ गएर गर्नु पनि अनि त्यही खाता क्या।
अब के के गर्नुपर्ने हो होइन?
चार दिन मात्रै छ,
खाता त खोल्नु पर्ने रे, खोइ के के हो राति भन्छ, मलाई केही पनि थाहा छैन।
आइज भनेर
आफै आउनुपर्छ नि त होइन? उसको नाममा खाता खोल्नु पर्यो, सबै कुरो गर्नु पर्छ, ऊ आफै आउनु पर्यो नि त। अनि सबै मिलाइदिनु पर्छ है बाबु। अनि मलाई केही पनि थाहा छैन, त्यो ब्याङ्क सम्बन्धी मलाई केही पनि थाहा छैन। ल म अहिले फोन गरिदिन्छु है। ल।
माछा। होइन यति। अब जीवन यात्रा हो, जीवन यात्रा हो, जीवन यात्रा हो,
त्यो झोसले चाहिँ एमएमसीमा भर्ती हुनुभएको छ हाम्रो उमेशजी, युके छेत्री।
जीवन यात्रा हो, जिन्दगी हाम्रो रमाइलो छ। यस्तै हो, छुट्टै अनुभव, छुट्टै फिल। यो त जिन्दगीमा हरेक कुरा चाहिँ अनुभव गर्नुपर्छ। जन्मदेखि मृत्युसम्मको यात्रामा निर्भर गर्दै।
रस ल्याएको माछा पनि खान्थ्यो। मेरो धनकुमारी मगर।
धनकुमारी मगर।
गणेश मगर।